नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कंग्रेस महासमिति बैठकमा विभिन्न एजेन्डामा पेचिलो बहस भइरहेको छ। विशेष गरी वामपन्थीहरूसँग आगामी निर्वाचनमा गठबन्धन गर्ने कि नगर्ने, सनातन हिन्दूराज्य र त्यो सँगै सनातन हिन्दूराज्यसँगै संवैधानिक राज संस्था र त्यो सँगै अहिलेको संघीयताको विषय पनि कंग्रेस महासमिति बैठकमा अत्यन्तै घनीभूत रूपमा छलफल र महासमिति सदस्यहरूबीच छलफल भइरहेको छ। कंग्रेसको महासमिति बैठकलाई नीति अधिवेशन पनि भनिएको छ, किनकि कंग्रेसको यो महासमिति बैठकमा नीति, विचार, सङ्गठन र त्यो सँगै समसामयिक राजनीतिक र कूटनीतिका विषयमा गहन छलफल हुँदैछ। त्यसकारण कंग्रेसले यो महासमिति बैठकलाई नीति अधिवेशनको रूपमा पनि लिएको छ। करिब 2500 जति सहभागी भएको यो महासमिति बैठकमा कंग्रेसले के नयाँ चिज दिन्छ र मुलुकको निकास र समृद्धिको लागि के खालका अपेक्षा गर्न सकिन्छ भन्ने विषय आम मानिसको चासोको विषय बनेको छ भने मुलुकको मूल राजनीतिमा यो मूल बहसको र टीका टिप्पणीको विषय बनिरहेको छ। यसलाई सत्तामा रहेका सत्तारूढ दल र प्रतिपक्ष नेकपा एमाले पनि निकै चासोको साथ हेरेको छ, किनकि नेकपा एमाले चुनावमै चुनावी गठबन्धन गर्न हुँदैन र त्यसमा काङ्ग्रेस र एमाले सिधा प्रतिस्पर्धा गर्नुपर्छ भनेर उसले बताउँदै आएको थियो र त्यसकारण नेकपा एमालेका नेताले यो अहिले काङ्ग्रेसको जुन खालको चुनावी गठबन्धन नगर्ने सहमति भएको छ यसलाई सकारात्मक रूपमा लिएको टिप्पणी गरेको छ। आज हामी यिनै समसामयिक विषयवस्तु बागमती प्रदेशको सरकार र अन्य समसामयिक राजनीति विषयलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, बागमती प्रदेशका अर्थमन्त्री बहादुर सिंह लामा। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकै छ।
म अलिकति अब बागमती प्रदेशको सरकारको कुरा गर्छु, त्यसपछि अनि कङ्ग्रेस महासमिति बैठकमा प्रवेश गर्छु। अब तपाईँ बागमती प्रदेशको अर्थमन्त्री होइन, जहाँ सङ्घीय सरकार पनि पर्छ, केन्द्रको सरकार पनि पर्छ, कस्तो छ अहिले बागमती प्रदेश?
हजुर,
छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
ठिकै छ। बागमती प्रदेशमा अब हाम्रो कोलिसन गभर्मेन्ट हो। अब नेतृत्व चाहिँ माओवादीको छ र हामी चाहिँ बिचमा कोलिसन बनेको छ र यो बागमती प्रदेश शालिग्राम जमर्कटेल हुनुहुन्छ,
बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम जमरकटेको नेतृत्वमा र कङ्ग्रेस सहितको गठबन्धन।
गठबन्धन छ। हामी बिचमा एउटा सौहार्द रूपमा चाहिँ उ भएको हो र त्यही अनुसार अहिलेको समसामयिक विषयमा र देशको अर्थतन्त्रको विषयमा र अहिलेको चासो भनेको अब प्रदेशको कानुनको विषयमा केही चाहिँ कानुनहरूको समस्या र प्रदेशलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै हो। त्यो विषयमा अहिले विकास निर्माणका कामहरू पनि अलि अगाडि बढेको छ र प्रदेशका चुनौतीहरू पनि छ। प्रदेशलाई चुनौतीलाई सामना कसरी गर्ने भन्ने कुराहरू पनि हामी अगाडि बढिरहेछ। त्यो प्रदेशका धेरै चाहिँ फ्याक्टरहरू चाहिँ कर्मचारीको विषयदेखि लिएर अर्को विषयहरू पनि हामीले चाहिँ मिलाउँदै गएको छ र यो अहिले यो विषय अहिले पेचिलो बन्दैछ, किनभने अब यो हामीले संविधानले दिएका प्रदत्त गरेका कुराहरू चाहिँ विषयहरू मुख्य गरेर प्रहरी समायोजनको विषय चाहिँ कर्मचारी समायोजन
तीनवटा विषय मुख्य गरी प्रहरी समायोजन हैन, कर्मचारी समायोजन र शिक्षा ऐनमा चाहिँ अत्यन्तै बहस भइरहेको विषय हो। अहिले मानिसहरू के भन्छन् भन्दाखेरि प्रदेशहरूको काम ठेक्का पट्टा लगाउने र थोर बहुत कमिसन उठाउने भन्दा बाहेक केही पनि छैन। मुख्य तीनवटा काम त प्रदेशले अधिकार नै पाएको छैन, 72को संविधानमा दिएको छ तर केन्द्रले दिएको छैन।
अनि ठ्याक्क
त्यसकारण अहिलेका बागमती अथवा प्रदेशका मन्त्रीहरूले झन्डा हल्लाउने, दैनिकी काट्ने भनिरहेका छन् मान्छेहरूले।
होइन सुनिलजी, यो चाहिँ के भन्दाखेरि अब मान्छेले पब्लिकले अथवा अर्कोले चाहिँ हेर्ने दृष्टिकोण फरक हुनसक्छ र यदि चाहिँ बागमती प्रदेश नभएको भए, तीन तहको सरकार नभएको भए यति धेरै सडकहरू बन्ने थिएन, यति धेरै चाहिँ ऊहरू बन्ने थिएन, जुन चाहिँ पहिलाभन्दा अहिले धेरै फरक छ। अहिले अब प्रदेशले जुन किसिमबाट गरे अगाडि बढेको छ र महसुस हुन्छ र केही चाहिँ पहिला हामीले उत्पादकमूलकमा लगानी गर्नुपर्छ भन्ने मान्यता हो। उत्पादकमूलकमा लगानी गरेपछि यो प्रदेशको सरकारको वास्तविक देखिन्छ। अहिले त के भन्दाखेरि शाखा चिजहरू मात्रै अलि अप्रडक्टिभ उसमा लगानी नगरेर मात्र हो। यदि लगानी गर्ने हो, राम्रोसँग गर्यो भने प्रदेश चाहिँ नजिक, जनतासँग नजिक हुने हो।
र अब केन्द्रमा पहुँच नपुगेको कारणले गर्दाखेरि अब प्रदेश भएको हो र स्थानीय भएको हो। त्यो स्थानीय र त्यो बिचमा स्थानीयमा मझौला खालको कति योजनाहरू गर्ने र मझौला खालको योजनाहरू प्रदेशले गर्ने हो र ठुला ठुला योजनाहरू राष्ट्रिय चाहिँ महत्त्वका योजनाहरू मात्रै चाहिँ सङ्घले गर्ने हो। यदि चाहिँ संहिताको चाहिँ ऊ हो भने, मर्म बुझ्ने हो भने न।
गर्ने हो यदि संहिताको मर्म बुझ्ने हो भने, तर 5 लाखको ठेक्का पनि सिंहदरबारले लगाइरहेछ।
त्यसले गर्दाखेरि अहिले केन्द्रले पनि 3 करोडभन्दा घटेका योजना नराख्ने र प्रदेशले पनि 1 करोड घटेका योजना नगर्ने भनेर हामीले निर्देशन गरेको छ। त्यसले गर्दाखेरि कुनै पनि योजनाहरू अलिकति दीर्घकालीन र अलिकति महत्त्वको रूपमा र यसलाई प्रादेशिक रूपमा गर्ने, प्रादेशिक सडक बनाउँदाखेरि प्रादेशिक सडकहरू बनाउने र कुन चाहिँ कस्तो किसिमलाई प्रादेशिक सडक भन्ने कुरा हामीले डिफाइन गर्नुपर्छ र प्रदेशले गरेको कामहरू देखिने र सबैले सुनिने खालको हुनुपर्छ भन्ने हाम्रो माग छ। त्यही अनुसार हामीले अगाडि बढ्न खोजिरहेछ र त्यो कुराहरू सबै सर्वसम्मत रूपमा जाँदाखेरि सबै दलहरूलाई मिलाएर जानुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अहिले
डोर प्रसाद पौडेल र शालिग्राम जम्बर कटेलसम्मको आइपुग्दाखेरि बागमती प्रदेशको नेतृत्व आउँदाखेरि बागमती प्रदेशका जिल्लाले के पाए? त्यहाँ यहाँ बसोबास गर्ने नागरिकले प्रदेश बागमती प्रदेश भएको के महसुस गरे?
अनि बागमती
तपाईँ एउटा अर्थमन्त्री, नुवाकोटको तपाईँ एउटा कङ्ग्रेस नेता, प्रदेशको अनुभूति गर्न पाएका छन् कि छैनन्?
अनि के पाउने र नपाउने भन्दा पनि मुख्य मूलभूत कुरा के भन्दाखेरि विकास निर्माणका कामहरू अगाडि बढेको छ। यदि प्रदेश नभएको भए तपाईँले देख्नु भएको छ यति सडकहरू बन्ने थिएन। यति सडकहरू बनाएको छ, सडक सञ्जालहरू बनेको छ र धेरै सडक सञ्जालहरू र स्वास्थ्यमा पनि केही सुधारहरू रहेका छ। स्वास्थ्यमा पनि हाम्रो चाहिँ प्रादेशिक स्वास्थ्य कार्यालयहरू छन्, 13वटा जिल्लामा 13वटा छन्। त्यसले गर्दाखेरि एकल अधिकार भएकोले त्यो स्वास्थ्य र पहुँच पुगेको छ, जनताको पहुँच पुगेको छ, सुविधा गरेको छ र जनतालाई चाहिँ जुन जुन के अरे जुन दिएको सुविधाहरू त्यो चाहिँ मूल्याङ्कन गरिरहेछन्। तर वास्तविक हेर्ने हो भने धेरै चाहिँ सुविधाहरू दिएको छ र प्रदेशले दिएका कामहरू मात्र अलि प्रचार गर्नु सकेका छैन। प्रचार गर्नुभन्दा पनि हामीले के पायो भन्दाखेरि त्यो लक्ष्य अनुसार जानुपर्छ र शिक्षामा, स्वास्थ्यमा, कृषिमा, हरेक क्षेत्रमा विकास निर्माण काममा र उद्योगमा पनि हामीले चाहिँ अहिले अब उद्योगको क्राइटेरिया बनाएर
ठ्याक्कै अहिले तपाईँहरू नेतृत्वमा आइसकेपछि, यो गठबन्धन नेतृत्वमा आइसकेपछि ठ्याक्कै के काम गर्दै हुनुहुन्छ?
हामीले सडक मात्रै यदि चाहिँ प्रदेश सरकार नभएको भए यति सडक बनाएको छ। तपाईँ हेर्ने हो भने बागमती प्रदेशमा मात्रै रणनीति धेरै सडकहरू छ।
बागमती प्रदेशको रणनीतिक सडक दूरगामी असर पार्न सक्ने कुन कुन सडक बने?
तपाईँले हेर्नुहोस्, अब सडकहरू हेर्ने हो भने हामीले लगभग लगभग यसपालि मात्रै सडक चाहिँ हामी 500 किलोमिटर चाहिँ यसपालि मात्रै पिच हुनेछ। 500 किलोमिटर बागमती प्रदेशले।
बागमती प्रदेशभित्र।
त्योभन्दा अगाडि गरेका सबै जोड्यो भने धेरै चाहिँ के अरे बाटोहरू अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि अहिले धेरै दूरगामी रूपमा अगाडि बढेको छ र यो चाहिँ अब केही टाइम लाग्छ, समय लाग्छ। समयको बावजुद अहिले 500 किलोमिटरभन्दा बढी चाहिँ अहिले बहुवर्षको भएको छ, त्योभन्दा अगाडि भएको छ। त्यसले गर्दाखेरि अहिले लगभग लगभग 4000 5000 चाहिँ किलोमिटर चाहिँ यो के अरे पिचको सडक मात्रै बनेको छ। 4-5 हजार भनेको जोको कुरा होइन, धेरै हो त्यो।
तर अर्थमन्त्री, यो हेटौँडा जाने यो पृथ्वी हाइवेभन्दा बाहेकका सडकहरू छन् नि, तिनीहरूको दुरावस्था हेर्नुहोस् त। यो त तपाईँहरू दोस्रो कार्यकालमा हुन्छ, तपाईँ त पाँचौँ छैटौँ अर्थमन्त्री हुनुहोला।
अहिले हामी योभन्दा अगाडि गरेको हो। योभन्दा अगाडि बहुवर्षमा चाहिँ 3वटा बाटोहरू बनेको रहेछ। त्यो 3वटा बाटोलाई अहिले सिताउनको लागि हामीले अन्तिम समय दिएको छ। अन्तिम समय दिएर पैसा पनि दिने, होइन, पैसा पनि दिने, अब काम पनि गराउने भनेर हामीले निर्णय गरेको छ।
अस्ति एउटा परिवारको ज्यानै गयो होइन?
त्यसले गर्दाखेरि अहिले द्रुत गतिमा गएको छ। तपाईँ हेर्नुहोस् अहिले द्रुत गतिमा, किनभने पैसा नदिएको कारणले गर्दाखेरि रोकेको हो। हामी पैसा पनि दिन्छौँ, काम पनि गराउँछौँ भनेर चाहिँ हामीले अगाडि बढेको छ। त्यसले गर्दाखेरि त्यही अहिले लक्ष्यभन्दा अगाडि बढिसकेको छ र यो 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 आर्थिक वर्षमा सम्पन्न गर्छ भनेर हामीले चाहिँ गरिसकेको छ।
केन्द्रीय सरकारबाट प्रदेश सरकारसँग जोडिने त्यस्तो सुविधा सम्पन्न बाटो छैन। ल भन्नुहोस् त,
अझ सम्पन्न हुन्छ भने
अपेक्षा गरौँ।
हजुर
लगभग 5वटा अर्थमन्त्रीलाई यो प्रश्न सोधिसकेँ मैले बागमती प्रदेशको, यसभन्दा अगाडिका तपाईँ सायद छैटौँ हुनुहुन्छ होला।
हजुर। अब यो असार मसान्तभित्र तपाईँले हेर्नुपर्छ, यो यता जाने हुमनेबाट जाने बाटो र यो बाटो जाने बाटो
हामी बागमती प्रदेशका नागरिकले काठमाडौँबाट हाम्रो प्रदेश मुकाममा सजिलै जान सक्छौँ।
सजिलो जान सक्छ। अब यो असार मसान्तभित्र हामीले निर्माण व्यवसायलाई ठेट रूपमा हामीले दिइसकेका छ।
काठमाडौँबाट जान सक्छौँ, सिन्धुलीबाट जान सक्छौँ, रामेछापबाट जान सक्छौँ, काभ्रेबाट जान सक्छौँ।
त्यसले गर्दाखेरि यो सडकहरू कम्प्लिटली यो असार मसान्तभित्र सिद्धिन्छ।
कृषिमा के गर्दै हुन्छ, पर्यटनमा के गर्दै हुन्छ, उद्योग धन्दा कुनै केही कारखानाहरू राख्ने कुनै योजनामा हुनुहुन्छ कि?
कृषि हेर्नुहोस्, योजना हामीले बनाइसकेका छ। अब हामीले कृषिमा पहिला कृषिमा के भन्दाखेरि सरकारले दिने सब्सिडी दियो, दिइसकेपछि त्यो कहाँ गयो भन्ने थाहा छैन। अब हामीले बहुवर्षीय रूपमा अनुदान दिँदाखेरि पनि तपाईँले अनुदान दिँदाखेरि कति पहिला कृषिमा
अनुदान त दियो, अनुदान त सरकारले दिन्छ, त्यो अनुदान चाहिँ पार्टीका कार्यकर्ता कहाँ पुग्छ, आम मान्छेलाई यही कुरा स्थापित भएको छ।
पहिला कृषिमा दिँदाखेरि त्यसरी गयो। अहिले कृषिमा हामीले बहुवर्षीय 5 वर्षसम्म निगरानी गर्ने। यदि चाहिँ 5 वर्षभित्र अब 4-5वटा 10वटा गाई बाँधेर अथवा 10वटा चाहिँ के अरे भैँसी बाँधेर लिने, अनि त्यसपछि चाहिँ भत्तापुङ्गो अर्को वर्ष चाहिँ को निगरानी नभए त्यो बेचिदिने।
पैसा लिइसके पछाडि त्यो गाई बस्तु नि बेचिदिने।
त्यो भएको कारणले अहिले चाहिँ हामीले एउटा कार्यविधि बनाएको छ। त्यो कार्यविधि कस्तो बनाएको छ भन्दाखेरि त्योलाई निगरानी गर्ने, 5 वर्षसम्म लगातार गर्ने, 5 वर्षसम्म पनि उसले चाहिँ गरेन उसले असुल गर्ने चाहिँ हामीले चाहिँ तरिकाबाट हामीले त्यो कार्यविधि बनाएर अगाडि बढेको छ। त्यसलाई 5 वर्षसम्म निगरानी बहुवर्षीय रूपमा त्यसलाई पिकअप गर्दै जाने भनेर चाहिँ र समुदायमा जाने, जुन चाहिँ कृषिलाई उत्पादन गर्ने ठाउँमा समुदायमा जाने, समुदायमा नगएसँग अब कोही एउटा व्यक्तिले छल गरेर डुप्लिकेसन गरेर के के देखाएर त्यो के अरे फोटो देखाएर मात्र हुँदैन, फोटो देखाएर हुँदैन।
म कसैको नाम भन्दिनँ, तर हामीले बागमती प्रदेशमा कृषिको अनुदानमा यतिसम्म चाहिँ लाजमर्दो स्थिति देख्यौँ कि म तपाईँलाई नाम भन्दिनँ। खैर, एउटा अहिले सत्तारूढ दलका पदाधिकारीका भतिजाले लिएको माछा पालनको लागि लिएको त्यो पैसा पोखरी छ, पानी छैन।
अहिले कन्ट्रोल गरेको छ। तपाईँ हेर्नुहोस्, अहिले कोही त्यस्तो मान्छे भेट्यो भने तपाईँले भन्नुहोस् त। त्यो पहिला भएको होला, अहिले त्यो हुन दिएन।
म व्यक्ति भन्दिनँ।
हामीले पुरा निगरानीको रूपमा गरेका छौँ। कृषिलाई चाहिँ प्राथमिकताकरण बनाइराखेको छ र कृषिलाई दिएको सब्सिडीहरू, कृषिलाई दिएका अनुदानहरूलाई निगरानी गर्ने र त्यो पहिलो जस्तो होइन, निगरानी गरेर यदि चाहिँ निगरानीबाट सरकारको पैसा त्यति खान पाउँदैन, असुल गर्ने चाहिँ हिसाबले हामीले अगाडि बढाएको छ। र एक एक टर्मलाई दिने होइन, टर्म टर्म गरेर दिने। उसलाई यदि चाहिँ गर्नु छ भने, प्रमोसन गर्नु छ भने बिस्तारै एक टर्म दिएर कस्तो हुन्छ, अर्को टर्म दिएर त्यसो गरेर बहुवर्षीय 5 वर्षभित्र उसले चाहिँ अब कसैले सहयोग गर्नु पर्दैन, अब चाहिँ यो चाहिँ कृषिमा अगाडि बढ्यो भनेर चाहिँ त्यस्तो खालको चाहिँ हामीले योजना बनाएको छौँ, अनुभूति बनाउने।
त्यो अनुभूति गर्न पाउँछौँ।
हरेक उसमा उत्पादन क्षेत्रहरूमा हामीले त्यो गर्ने हामीले योजना बनाएको छौँ।
बागमती प्रदेशका युवालाई रोजगारीको लागि कुनै योजना, कुनै प्लान ल्याउँदै हुनुहुन्छ अथवा कुनै काम अगाडि बढेको छ?
युवा स्वरोजगारको विषयमा र युवाहरूलाई चाहिँ कसरी गर्ने भने हामीले ट्रेनिङहरू गर्ने सामाजिक ऊबाट मन्त्रालयबाट धेरै उहरू छ। र अब अहिले अब हामीले उद्योग धन्दाहरूलाई पनि अगाडि बढाउनु भने अहिले उद्योग मन्त्रालय छुट्टै बनाएको छ। उद्योगलाई प्राथमिकता, रोजगारी जब उद्योग नखोलिकन रोजगारी मिल्दैन। हाम्रो कन्सेप्ट के छ भन्दाखेरि नेगेटिभ उद्योग खोल्यो भने उद्योग भनेको त यो चाहिँ अपराध गर्नु, यो चाहिँ त्यस्तो मानिस छ त्यो होइन।
पक्कै पनि अपराध गर्नु हो जस्तो हो मानसिकता छ, राज्यकै मानसिकता त्यो छ।
उद्योग खोल्नु हामीले जबसम्म उद्योगलाई प्राथमिकता दिँदैन, जबसम्म उद्योग गर्ने रोजगारी सिर्जना गर्नु हुँदैन। त्यो हामीले सरकारी भर्ना एक दुईजना गरेर पुग्दैन, त्यो रोजगारी दिनको लागि उद्योगै चाहिन्छ। उद्योगले त धेरै कारखानै चाहिन्छ रोजगारी।
कल कारखानै चाहिन्छ रोजगारीको लागि हो।
त्यो तब जबसम्म कारखाना बन्दैन, जबसम्म त्यो गर्न सकिँदैन।
दुई चारजना कार्यकर्तालाई सरकारी जागिर लगाएर हुँदैन।
हामीलाई के भन्दाखेरि काम गर्ने जतिलाई यहाँ चाहिँ नेगेटिभ दृष्टिकोणले देख्छ, काम नगर्ने जति चाहिँ राम्रो भनेको छ।
तपाईँ आफै व्यवसायी हुनुहुन्छ, व्यवसाय बुझेको मान्छे हुनुहुन्छ, अर्थमन्त्री बन्नु भएको छ।
भनेपछि काम त्यही त मैले त्यही भएको कारणले गर्दा हामीले काम गर्नुपर्छ।
अनि
यदि चाहिँ के अरे गफ गरेर मात्र चुटेर मात्रै हुँदैन, काम गरेर जो हाम्रो मलाई धेरै गफ आउँदैन, किनभने गफ गाउने आउनेले काम गर्दैन, गफारी हो कि त्यो। त्यसले गर्दा काम गर्ने मान्छे धेरै बोल्नु जान्दैन र आफ्नो लाइनमा जान्छ। त्यसले गर्दा काम गर्नुपर्छ भन्ने मान्यता, काम कसरी गर्ने, त्यो विभिन्न के अरे बाधा अवरोधलाई कसरी चिर्ने। धेरै नेपालमा तपाईँको चाहिँ के अरे किन लगानीकर्ताहरू आउँदैन, किन आउँदैन भन्दाखेरि यहाँ धेरै झमेलाहरू छ, धेरै
सरकारी झमेला छ, सरकारी निकाय नीति निर्माण तहको झमेलाले र सामाजिक वातावरण।
सरकारी झमेला त एकातिर त्यसलाई फुकाउन त सकिन्छ, तर पब्लिकको झगडा के समस्या र यो ल्यान्ड एक्विजिसनको समस्या, अर्को समस्या सुरक्षाको समस्या, हरेक सरकारले सुरक्षा दिनुपर्छ, जो लगानीकर्ता छ सुरक्षा दिनुपर्छ। सुरक्षा मात्रै होइन, उसलाई चाहिँ त्यहाँ चाहिँ रोजगारी गर्नको लागि सबै चाहिँ के अरे अब जनतासँग चाहिँ सबै चाहिँ उ गरेर मिल्दैन नि, त्यो त सरकारसँग चाहिँ एग्रिमेन्ट गर्ने, सरकारले एग्रिमेन्ट कति रोजगार दिन सक्छ, कति उड्न सक्छ र यो चाहिँ माथि नपुगेसम्म चाहिँ त्यसलाई चाहिँ कसरी गर्ने, प्रिजर्भ कसरी गर्ने, उद्योगलाई माथि नपुर्याएसम्म चाहिँ हामीले चाहिँ गर्ने कल्पना गर्नु।
कुनै उद्योग खोल्दै हुनुहुन्छ बागमती प्रदेशमा?
अब बागमती प्रदेशले उद्योगको नियमहरू ऐनहरू बन्दैछ, उद्योगलाई कसरी बनाउने भनेर चाहिँ हामीले केही चाहिँ अप्ठ्यारोहरूलाई पनि कस्तो खालको चाहिँ योजनाहरू हामीले गर्ने। अहिले चाहिँ यो उद्योगहरूलाई फस्टाउनको लागि उद्योगलाई पहिला प्रिभिलेन्स दिएको थिएन, उद्योग भने मन्त्रालय भने यसो कापेर केही मतलब गरेन। अहिले उद्योगलाई छुट्याएर उद्योगलाई प्राथमिकता दिनुपर्छ भनेर बागमती प्रदेशले उद्योगलाई अलिकति अगाडि बढेको छ। यसका समाधानहरू कसरी गर्नुपर्छ, उद्योगलाई कसरी प्रिभिलेन्स गर्ने, यो चाहिँ अब हामीले सुरुवात गरिरहेको छ। सुरु गरिसकेपछि 5 वर्षभित्र यसले चाहिँ ऊ देखिन्छ, रिजल्ट आउँछ।
तर मान्छेहरू के भन्दछन् भने शालिग्राम चमर कँडेल मुख्यमन्त्री, बहादुर सिंह लामा अर्थमन्त्री, तर पुँजीगत खर्च गर्न सक्ने बागमती सरकार भनिरहेछन्।
होइन, पुँजीगत खर्च एकदम हुन्छ अहिले। पुँजीगत खर्च किनभने हामीले
जसले खर्च गर्न सक्ने त्यस्ता नेता नेतृत्वले विकास गर्छन् भनेर टिप्पणी गरिरहेछन् मान्छेहरूले।
अहिले होइन, हामीले योभन्दा अगाडि पनि हामीले किनभने पुँजीगत खर्चमा राम्रै गरेको हो, किनभने विगतमा भुक्तानी दिनुपर्नेहरू सबै भुक्तानी दिनुपर्छ। पैसा जबसम्म के अरे उसमा जाँदैन, तल जाँदैन र पैसा डिस्ट्रिब्युट हुँदैन, त्यो त सरकारलाई फिर्ता हुने हो नि। पैसा त जति चलायो चलायो त्यति आउने, घुमेर आउने हो, सरकारसँग आउने, उता जाने यता जाने, साइकल हो त्यो।
साइकलिङ हो पैसा, तर सरकार ढुकुटी थुपारेर बस्छ।
नभएसम्म जबसम्म ढुकुटी राखेर अब बस्ने होइन, ढुकुटी राख्ने होइन, ढुकुटीलाई चाहिँ गर्ने, फेरि रि गर्ने, फेरि आउँदै आउँदै गरेर त्यसलाई चाहिँ अगाडि बढ्ने हो। त्यसले नै महसुस बनाउने हो। त्यसले गर्दाखेरि अहिले धेरै भुक्तानीहरू, पहिलाका भुक्तानीहरू, पुरानो भुक्तानी सबै दिएको। म जाने बित्तिकै भुक्तानी पहिलो प्राथमिकता भुक्तानी, काम गरेकोलाई भुक्तानी नदिने, काम गरेकोलाई रोक्ने, त्यस्तो छ मैले फटाफट गरेर दिएको हुँ। त्यसले गर्दाखेरि अहिले
कर्मचारीबाट सहयोग पाउनु भएको छ?
अब कर्मचारीको विषयमा त अब के अरे उसमा त प्रदेशमा अलिकति गाह्रो छ प्रदेश, किनभने हिटौँडा भयो, हिटौँडा भएपछि त प्रदेशमा खासै त्यस्तो के अरे क्वालिफाइड कर्मचारीहरू पुगेको छैन। खासै क्वालिफाइड कर्मचारी अब निकाल्दैछ। त्यसले गर्दाखेरि क्वालिफाइड अलिकति राम्रो राम्रो अहिले बिस्तारै निकाल्दैछ। निकालिसकेपछि काम गर्छ।
तपाईँको सचिव को हुनुहुन्छ अहिले?
अहिले अर्थ सचिव प्रकाश दाहाल
अर्थ सचिव प्रकाश दाहाल, उहाँले श्रममा पनि काम गर्नुभएको छ, उद्योग मन्त्रालयमा सहसचिव भएर काम गरिसक्नु भएको छ, कतिको सहयोग गर्नुभएको छ?
ठिकै छ। अब ऐन कानुन अनुसार गर्ने हो होइन, हामीले त्यतिकै चाहिँ उ गर्ने होइन, उहाँले ठिकै छ।
भनेपछि आम धेरै अब यो प्रदेशका मन्त्रीको गुनासो चाहिँ सरकारी अथवा कर्मचारी तहबाट चाहिँ सहयोग पाइएन भन्ने असन्तुष्टि सुनिन्छ क्या, त्यसकारण मैले सोधेको।
होइन, के हुन्छ भने अब हामीले चाहिँ काम गरौँ भन्ने हुन्छ, ऐन कानुनहरू धेरै चाहिँ अप्ठ्याराहरू हुन्छन्, अब अख्तियारले लेखेका हुन्छन्, अर्कोले लेखेका हुन्छन्, धेरैले चाहिँ अवरोधहरू भएको हुन्छन्, त्यसलाई कसरी गर्ने भन्ने कुरा हुन्छ। अब अदालतको कुराहरू पनि आउँछ, सबै हिसाब गर्नुपर्छ। हरेक हिसाबले दृष्टिकोणले अहिले कर्मचारीहरूले काम गर्ने मनस्थिति पनि छैन र गर्नेवाला पनि छैन। एउटा
प्रधानमन्त्री स्वयं भन्दै हुन्छ अख्तियारको त्रासले कर्मचारीले कलम चोप्न छोडे,
किन अब काम गर्न छोडे, त्यो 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 एक्ज्याक्टली हो, त्यो
काम गर्न छोडे। त्यो समस्या तपाईँले पनि
हाम्रो पनि छ। किनभने भोगिरहेछ अब त्यो, किनभने हामी चाहिँ के भने कसरी मिलाउने, कसरी काम गर्ने भन्ने मामला छ।
भोगिरहनु भएको छ। राम्रो काम गर्यो भने त अख्तियारले पनि छुँदैन, अख्तियार पनि त मान्छे हुन्, तिनी प्रेम राई हुन्, तिनै प्रेम राई हुन्, तिनै कर्मचारी संयन्त्रबाटै गएका मान्छे हुन्।
अब त्यो कसरी राम्रो भन्ने तपाईँले भन्नु न, अहिले तपाईँ भन्नु न, अब ठेक्का प्रोक्युरमेन्ट अनुसार ठेक्का नगरे, तपाईँ ठेक्का के अरे ठेक्का नगरेपछि त झन् अर्को कुरा गर्ने भयो। ठेक्का गरेपछि त्यहाँ कमिसन खायो भनेपछि त कमिसन खाएछ भने कारवाही गर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि। अब त्यो कसरी गर्ने त तपाईँ भन्नु न। प्रोक्युरमेन्ट अनुसार ठेक्का गरे पनि कमिसन खायो, अब प्रोक्युरमेन्ट अनुसार नगरे पनि झन् कमिसन खायो, अब कसै के गर्ने भन्नु न।
मन्त्री र ठेकेदारको खल्तीमा पिन बाइक हालिदिनु पर्यो, अब अरू विकल्प छैन।
हजुर, अब त्यो चाहिँ हाल्नुहोस्, त्यो हाल्नु पऱ्यो। यदि चाहिँ कसैले गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, होइन? त्यो त हुनुपर्छ। र अहिले जति पनि कुराहरू आइरहेछ, जति कुरा आइरहेछ,
अब मैले सरसर्ती देखेको, अब तपाईँ आफै पनि व्यवसायी, अब तपाईँको अर्थ सचिव पनि त्यस्तो फाइफुट्टी गर्ने खालको हुनुहुन्न, दुवैजना अलिक इमान्दारिताको हिसाबले म ठिकै देख्छु।
हजुर हजुर
त्यसकारण अब अहिलेको अर्थ मन्त्रालय, बागमतीको अर्थ मन्त्रालयको त्यति विवादित विषय आएको छैन, तर यसभन्दा अगाडि त धेरै विषयहरू आएका थिए।
होला, त्योभन्दा अगाडिको कुरा मैले अब भन्न चाहेन, हामी त के भन्नाले अब नियम कानुन ऐनले बन्ने चिजहरू बन्ने हो, त्यसलाई टेकेर हामी अगाडि बढ्ने हो।
यसभन्दा अगाडि बागमती प्रदेशको अर्थ मन्त्रालयमा धेरै कुराहरू आएका थिए।
र त्योभन्दा विरुद्धमा गएर यदि अप्ठ्यारो छ भने त्यसलाई चेन्ज गर्ने हो। चेन्ज गर्ने नियम ऐन त कानुन त चेन्ज गर्नु पाउँछ नि सरकारले मात्रै होइन, व्यवस्थापिकाले चेन्ज गर्नु पाउँछ।
मैले के अपेक्षाको प्रश्न गरेको भन्दा तपाईँ अर्थमन्त्री, अर्थ सचिव होइन, आर्थिक लोभ नगर्ने खालको स्वभावको हुनुहुन्छ, त्यसकारण केही उपलब्धिमूलक काम हुन्छ कि भन्ने मेरो अपेक्षाको प्रश्न हो।
हजुर,
हामी त सकारात्मक प्रश्न पनि गर्छौँ।
हामी त त्यहाँबाट त्यहाँ गएर अर्थ गरेर यहाँ गरौँला भन्ने कुरा मेरो छैन। मैले पहिल्यैदेखि समाजसेवा गर्ने, समाजलाई परिवर्तन गर्नको लागि आएको। त्यसले गर्दाखेरि मान्छेले भन्न त के अरे व्यवसायीलाई चाहिँ गाली पनि गर्छ, मलाई चाहिँ गाली गर्थ्यो ठेकदार भनेर, धेरै धेरै भनेर भन्थ्यो।
ठेकदार अर्थमन्त्री भन्छन् नि।
तर वास्तविक कुरा के भने हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पहिलो चुनौती। सफल व्यवसाय भनेको व्यवस्थापन सबभन्दा महत्त्वपूर्ण। व्यवस्थापन नगर्ने मान्छे, लोभ लालच नगर्ने मान्छे, मेरो जीवनमा म लोभ लालच गर्नु पनि गर्दैन, म गर्दैन भन्ने मान्छे नै हो। त्यसले गर्दाखेरि अर्कोलाई नराम्रो दृष्टिले हेर्नु हुँदैन, सकारात्मक रूपमा हेर्नुपर्छ। नकारात्मक हेऱ्यो भने के भन्दा तपाईँले गरेको नराम्रो चिजहरू, तपाईँले गरेको सबै, र यसमा नेगेटिभ एटिट्युड भएका चाहिँ हाम्रो चाहिँ सन्दर्भ धेरै छ। नेगेटिभभन्दा पोजिटिभ हिसाबले हेर्नुपर्छ भन्ने कुरा, दृष्टिकोणले हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि व्यवसाय नगरिकन, किनभने त्यहाँको स्रोतले त पुग्दैन नि।
पुग्दैन।
अब मलाई 54,000, पार्टीले 10,000 काट्छ, 54,000 मलाई तलब आउँछ। 54,000 अब तेल 125 लिटर आउँछ। तेल मैले जाने आउने जाने गर्दाखेरि मेरो तेल कति गर्नु भन्छ भने त्यो तलब त तेल अब तेललाई तिर्न पनि पुग्दैन भनेपछि अब हाम्रो त व्यवसायबाट कहीँबाट झिकेर गरेको हो नि त।
14-15 जिल्ला घुम्नु पनि पर्यो, काठमाडौँ पनि आउनु पर्यो।
यदि चाहिँ व्यवसाय छैन भने त मैले बाध्यकारी हुन्थ्यो, बाध्य बनाउँछु।
बाध्य भएर कमिसन लिनु पर्थ्यो ठेकदारसँग।
तर हामी भन्छौँ कहीँबाट कमिसन खाएको देख्यो भने म चाहिँ जीवनभरि म उ गर्दैन भनेर मैले भनेको छु। यो राजनीतिमा कमिसन खानको लागि होइन, राजनीतिमा परिवर्तन गर्ने, समाजको सेवा गर्ने हो भन्ने कुरा।
अब तपाईँहरूको बागमती प्रदेशको अब गठबन्धनको सरकार, तपाईँ मुख्यमन्त्री कहिले अब कति महिना पछाडि?
हजुर। अब हाम्रो चाहिँ अब 2-2 वर्षमा चाहिँ चेन्ज गर्नुपर्ने चाहिँ हाम्रो चाहिँ सहमति भएको छ।
सहमति भएको छ, केन्द्रको जस्तै प्रदेशमा पनि सहमति भएको छ।
सहमति भएको छ।
अब 2.5 वर्ष पछाडि, 2 वर्ष पछाडि तपाईँ बागमती प्रदेशको मुख्यमन्त्री पक्का हो?
2 वर्ष पछाडि। एकदम
इन्द्र बानिया म पनि बन्छु भन्दै हुन्छ।
होइन। अब त्यो त प्रक्रियाले गर्ने कुरा हो, प्रक्रिया अनुसार।
यसभन्दा अगाडि यो प्रश्न मैले गराएको थिएँ तपाईँलाई, होइन?
हजुर, प्रक्रियाले गर्ने हो। प्रक्रियाले गर्ने, प्रक्रियाले गर्दाखेरि अब मैले म बन्छु र ऊ बन्छु भन्ने कुरा छैन, त्यो प्रक्रिया अनुसार जाने हो।
काङ्ग्रेसमा पनि दुई गुट छ।
अब त्यो किनभने अब त्यो त प्रजातन्त्रमा हुन्छ, हुनु नै पर्छ, किनभने त्यो एक्लै भयो भने त राम्रो नै हुँदैन। त्यो अब हुन्छ, किनभने अब प्रतिस्पर्धा जाँदाखेरि दुई गुट देखिन्छ त्यो त, किनभने त्यो
पहिला तपाईँहरू एउटै किताबमा हुनुहुन्थ्यो, होइन?
होइन, त्यो नेतृत्वको लागि त्यो कुनै के अरे रिस राखेको होइन, नेतृत्वको लागि ल एकै ठाउँको पोस्टको लागि तपाईँ दुईजना भयो भने के गर्ने, दुईजना भयो भने दुई किता भने होइन, एकै साथी पनि, किनभने मैले उहाँलाई पनि सहयोग गरेँ, उसले मलाई पनि सहयोग गरे हो।
अब तपाईँहरू प्रतिस्पर्धामा आउनुभयो, उहाँ अर्को किताबमा पुग्नु भएको छ। दुई किता।
तर चाहिँ कहिलेकाहीँ चाहिँ के भन्दाखेरि एकै पोस्टमा उठ्नु परेपछि त अब के एउटा त हुन्छ नि त, त्यो त हुन्छ।
भनेपछि तपाईँ ढुक्क हुन्छ, बागमती प्रदेशको मुख्यमन्त्री बहादुर सिंह लामा हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ, गडबडी हुँदैन बिचमा?
त्यसलाई त्यो एकदम विश्वस्त छु म। गडबडी हुने ठाउँै छैन, कसरी गर्ने हो?
गठबन्धनभित्र हुन्छ कि काङ्ग्रेसभित्र पनि चलखेल भइरहेछ, तपाईँलाई थाहा छ नि।
अनि त्यो त भइहाल्यो भने अब भनौँ न मान्छे मृत्यु भयो भने, मान्छे ऊ भयो भने, सबै भयो भने त अब के के गर्ने होइन। तर चाहिँ त्यो सबै चाहिँ चिज भन्ने कुरा अब एक्सिडेन्टै भयो भने के गर्ने, नत्र भए त अब त्यो हुन्छ।
सक्नुहुन्छ बागमती प्रदेशको मुख्यमन्त्री बनेर धान्न सक्नुहुन्छ?
अब के गर्नुपर्ने, धान्न नसक्ने भन्ने के छ र? अनि धान्न नसक्ने भने अब मुख्यमन्त्री हुँदा हामीले खास गरी योजनाबद्ध रूपमा अगाडि बढ्ने हो र कानुनी अवधारणाले खास कसरी गर्ने भन्ने कुरा हो। र अब मुख्यमन्त्री बन्दाखेरि हामीले एउटा प्लान बनाएको छ, त्यो अहिले प्लान बताउनु हुँदैन। अहिले प्लान बनाएर यो प्लान गरिसकेपछि ब्रोडकास्ट हुन्छ।
तपाईँले योजना नै बनाइसक्नु भएको छ, मुख्यमन्त्री बनिसकेपछि यो काम गर्छु, एक्सनमा जान्छ बागमती प्रदेश, सुस्त गतिमा अल्मलेर बस्दैन, किनकि आम मानिसलाई दूरगामी खालको द्रुत गतिको विकास चाहिएको छ, समृद्धि चाहिएको छ।
अनि यसरी प्लान बनाउँछ कि बिस्तारै चाहिँ गरेको छ, त्यो बाहिर चाहिँ देखाउनु नै हुँदैन। अहिले एक्सनमा जान्छ, एक्सन जान्छ र कसरी जाने भने अल्मले बस्दैन।
तपाईँ आफै पनि व्यवसायी हुनुहुन्छ, होइन? व्यवसायी निजी क्षेत्रको पनि हित गर्नुपर्ने छ।
अहिले स्ट्रङली जान्छौँ, गएर गइसकेपछि नेतृत्व लिएपछि नेतृत्व कसरी गर्ने भन्ने कुराहरू हामी चाहिँ गर्छौँ र त्यो अगाडि बढिसकेपछि यहाँका योजनाहरू तपाईँले देख्नुहुनेछ। बागमती प्रदेशमा गऱ्यो है भन्ने कुरा तपाईँले देख्ने गरेर, सबैले सुन्ने गरेर, सबैले देख्ने गरेर गर्ने हो कि
गौरवको आयोजना त्यस्तो बागमती प्रदेशमा देखिएन।
धेरै छ।
लु भन्नुहोस् त, एक दुईवटा आम मान्छेलाई चासोको विषय छ।
अब यहाँ गौरव योजना गर्न पहिलो चाहिँ बागमती प्रदेशले आम्दानीका स्रोतहरू हाम्रो दुईवटा मात्रै छ। पहिलो नम्बरमा हामीले जग्गाको चाहिँ के अरे जग्गा किनबेचको चाहिँ रजिस्ट्रेसन पैसा पाउने हो, किताकारको ट्याक्स आउने हो।
घर जग्गा कित्ता कार्डबाट आउने ट्याक्स, त्यस पछाडि
अर्को चाहिँ यो सवारी साधनको आउने हो। सवारी साधन अलि विवाद गर्दा चाहिँ केन्द्रले त्यो सवारी साधन आउने त्यसलाई चाहिँ सबै चाहिँ डिस्ट्रिब्युसन गर्ने हो।
यातायातको।
स्थानीयले कति पाउने उति पाउने त्यो नियम छ। हामीले प्रत्येक महिनामा त्यो चाहिँ सबैलाई डिस्ट्रिब्युसन गर्छौँ, कति कति पर्ने। पहिला महिना थिएन, अहिले महिना महिना गर्छौँ। र हामीले ट्याक्स कति उठाएको छ भनेर ऊ छ, प्रत्येक दिन तपाईँले कति चाहिँ हाम्रो बागमती प्रदेशमा खर्च भयो भने अहिले हेर्न सकिन्छ, क्लिक गरेर अहिले हेर्न सकिन्छ। त्यो गरेका छौँ। क्लिक गरेर कति चाहिँ हाम्रो खर्च कति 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 खर्च भयो, कति चाहिँ अहिले चाहिँ के अरे अहिले कतिसम्म भुक्तानी भयो त अहिले तुरुन्तै हेर्न सकिन्छ।
प्रविधि मैत्री बन्नु भएको छ तपाईँले।
र कति चाहिँ आम्दानी भयो त आजै हेर्न सकिन्छ। आज दिनभरिको आम्दानी कति भयो भनेर आजै हेर्न सकिन्छ। आज दिनभरि कति खर्च भयो आजै हेर्न सकिन्छ। र हाम्रो चाहिँ त्यो ट्रायल ब्यालेन्स हामी दिनको डेली हेर्न सक्छौँ।
प्रविधि मैत्री बनाउनु भएको छ।
त्यो बनाइसकेको छ।
पक्कै पनि।
पहिला पहिला त्यस्तो थिएन, एक एक महिनामा सबैले डिस्ट्रिब्युसन, पहिला 3 महिना 4 महिना गर्थ्यो। अहिले किनभने एक महिना यति पैसा हुन्छ उठ्छ भने हाम्रो तुरुन्तै देख्छ, तुरुन्तै देख्ने बित्तिकै तुरुन्तै सबैले डिस्ट्रिब्युसन गरेर तुरुन्तै पठाइदियो। त्यो हिसाबले हामीले सुनिश्चित हिसाबले गरेका छौँ। त्यो चाहिँ प्रविधि रूपमा तपाईँले अरू प्रदेशमा मलाई थाहा छैन होइन।
खैर, अब तपाईँसँग म एक दिन छुट्टै बागमती प्रदेश फेरि कुराकानी गरौँला।
यो हजुर हुन्छ, हस्, धन्यवाद।
अब महासमिति बैठक कुरा गरौँ। कङ्ग्रेस महासमितिको बैठकमा अब वामपन्थीहरूसँग चुनावी गठबन्धन नगर्ने भनिसकेपछि त बहादुर सिंह लामाको मुख्यमन्त्री बनियो सपना पनि चकनाचुर हुन्छ कि भनिरहेछन् मान्छेहरूले।
होइन, गठबन्धन बन्ने नबन्ने भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अब एकल सरकार कोही पनि अब सरकार बन्ने कसै कसैसँग चाहिँ गठबन्धन हुनैपर्छ। एक्लैले कुनै पनि यो संविधान रहन्जेलसम्म किनभने
चुनाव अगाडि गर्ने कि चुनाव पछाडि? अहिले बस त्यो छ काङ्ग्रेसको।
अनि त्यो एकातिर बहस गर्ने कुरा हो। अब अहिले कोलिसनमा चाहिँ के हुन्छ भने अब मान्छेले कस्तो हुन्छ भने यो नगराएदेखि हुन्थ्यो कि भन्ने हुन्छ, फेरि चाहिँ ऊ गर्यो भने यो गरेदेखि हुन्थ्यो कि भन्ने सोचहरू विभिन्न किसिमका हुन सक्छन्। त्यसले गर्दाखेरि हामीले स्थिर रूपमा जानुपर्छ भन्ने मान्यता हो। अस्थिरलाई हामीलाई उ गर्नु भएन। बागमती प्रदेशमा गठबन्धन टुट्ने बित्तिकै बहादुर सिंह हुने नहुने कुरा त्यो गौणको विषय हो कि त्यो चाहिँ किन हुने नहुने त्यो एकातिर हो। तर
केन्द्रमा टुक्रियो भने त प्रदेशमा पनि टुक्रिन्छ।
केन्द्रको कुरा हो। केन्द्रदेखि लिएर प्रदेशको सबै चाहिँ स्थानीय तहसम्म हामीले गठबन्धन गरेर आएको छ। गठबन्धन आएको विषयमा सबैले चाहिँ थाहा छ र यो चाहिँ कसैले लुकाएर लुकिन सक्दैन। त्यो भएको कारणले गर्दा कोही ठाउँमा अब नहुन सक्छ, त्यही पनि अब स्वस्थ प्रतिस्पर्धा पनि भएको छ। अब त्यो त गठबन्धन जाने नजाने यो यसमा गर्ने कुरा पनि होइन, त्यो चाहिँ समय र अनुकूल बनाउने हो र चाहिँ नेतृत्वहरूले सबै चाहिँ निर्णय गर्ने कुरा हो।
सङ्कल्पै भइसक्यो। पार्टी सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा बीच
कसै सङ्कट भएको छैन, त्यो बाहिर चाहिँ यो प्रचार बढी भएको हो।
गठबन्धनमा नजाने भनेर सहमति भइसक्यो, बालुवाटारमा मिटिङ भइसक्यो, छलफल भइसक्यो।
अब होइन त्यो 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 त होइन, यो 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 के हुँदछ भन्दाखेरि सानो कुरा निस्क्यो भने ठुलो बनाउँदो रहेछ, यो होइन।
अनि काङ्ग्रेसको एजेन्डा बागमती बालुवाटारमा सहमति भयो।
यो चाहिँ कुरा उठ्न सक्छ, नउठ्न भन्ने कुरा छैन। तर अब कोलिसन गभर्मेन्ट बना कोही पनि चाहिँ अहिले सरकार बनाउन सक्ने, एकल सरकार बनाउन सक्ने तपाईँले देखाउनु, तागत देखाउनु कोही पनि छैन नि।
होइन, मैले भनेको 84को निर्वाचनमा वामपन्थीसँग गठबन्धन गरे कि नगरे?
गठबन्धन गर्नै पर्छ। गठबन्धन नभइकन कोही पनि कोलिसन नगरिकन मै चाहिँ एकल सरकार बनाउँछु भन्ने छैन, नचलेको छैन
एकल एकल प्रतिस्पर्धा गरेर आउन चुनावमा त कम्तीमा रुखमा रुखमा भोट हाल्न पाउने अवसर दिनु पर्यो, विचार र चुनावमा त भोट हाल्न दिनु पर्यो नि।
होइन। प्रतिस्पर्धाको कुरा यता सुन्नु, पहिला अहिले बेलै भएको छैन, अहिले यो कुरा निर्णय गर्ने कुरै पनि होइन। अब अहिले चाहिँ किनभने त्यतिखेर महासमिति बैठकले निर्णय गर्नुपर्ने होइन।
यो त काङ्ग्रेसको महासमिति बैठक, अनि महासमिति बैठकमा 2500 देशभरबाट सक्रिय कार्यकर्ता आएका छन्, म्यासेज त दिनु पर्यो नि त एउटा।
यो ल हेर्नुहोस्, गभर्मेन्ट बनाउने र चाहिँ यो कोलिसनमा जाने के जाने भन्ने चाहिँ त्यो के अरे गर्न लाग्यो भने यो महासमितिले गर्न लाग्यो भने कसरी हुन्छ? हामीले त्यतिखेर अब नेतृत्वहरूलाई के आवश्यकता पर्छ त्यही अनुसार चाहिँ हामीले निर्णय गर्ने कुरा हो। यो चाहिँ यसमा निर्णय गर्नुपर्ने कुरा होइन। यो चाहिँ यो यसमा नीति अधिवेशनमा उसमा अहिले नीतिअनुसार गठबन्धन जाने नजाने गरिरहनु पर्दैन।
त पार्टीको नीति अनुसार पर्छ नि त।
अब कोही जाने भन्ला कोही नजाने भन्ला, त्यो विषयमा चाहिँ अब आफ्नो कुरा टिकट नपाए त नजाने, टिकट पाउने जाने भन्ने हुनसक्छ होइन। त्यो चाहिँ गठबन्धन हुनको लागि उहाँहरू सबै मिलेर चाहिँ निर्णय गरेको। गठबन्धन हुँदाखेरि महामन्त्री हुनुहुन्थ्यो, महामन्त्री द्वय अनि के अरे उपसभापतिज्यू उहाँहरू भएर यताबाट वर्षमानज्यू अनि त्यहाँबाट उहाँहरूको नेतृत्व गरेर चाहिँ गठबन्धन गरेको हो कि गठबन्धन गरेको कुरा हो।
मङ्सिर गएको मङ्सिर अगाडिको निर्वाचनमा
त्यसले गर्दाखेरि अब पनि पछि पनि यो महाधिवेशनमा को को जाने के के चाहिँ गठबन्धन गर्ने नगर्ने भन्ने कुरो त्यो कुरै होइन। गठबन्धन त जतिखेर चाह्यो त्यतिखेर गर्ने हो। अहिले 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 समयको आवश्यकता अनुसार गर्ने हो, गठबन्धन गर्ने हो।
समयको आवश्यकता अनुसार गठबन्धन गरियो। तर गगन थापाको त
अहिले र नीतिमै चाहिँ गठबन्धन गर्ने नगर्ने भने अब भोलि गर्नु पऱ्यो भने के गर्ने त भन न।
एकल प्रतिस्पर्धा गर्ने नि, काङ्ग्रेस सक्दैन एकल प्रतिस्पर्धा गर्न।
भोलि एक काङ्ग्रेस किन चाहिँ जहिले पनि काङ्ग्रेस एकल एकल पनि गरिरहेको छ, नगरेको छैन।
बहादुर सिंह लामालाई नुवाकोटमा एकल बहादुर सिंह लामालाई नुवाकोटमा एकल प्रतिस्पर्धा गर्ने हैसियत छैन।
सुन्नु न तपाईँ, सुनेपछि सुन्नुहोस्, यता सुन्नुहोस्, त्योभन्दा पनि महत्त्वपूर्ण हाम्रो पार्टीलाई के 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 आवश्यकता छ त्यो हेर्ने हो कि आवश्यकता छ गठबन्धन नगरिकन हुने हो कि गर्दाखेरि हुने हो भनेर।
अनि
अहिलेको कोलिसनलाई अब एकचोटि कोलिसन टुटेको थियो नि बिचमा, टुट्दाखेरि के भयो? सबैले गठबन्धन गर्नुपर्छ भनेर आएको होइन। अनि फेरि सबै गठबन्धनमा आएर फेरि पछि ए हाम्रो चाहिँ सबै गर्यो भनेर नेतृत्व गाली गरे होइन।
मङ्सिर पछाडिको चुनावी, मङ्सिर पछाडि केन्द्रको सरकार गयो, प्रदेश सरकार गयो,
सभापतिलाई केन्द्रीय सभा सबै गयो, प्रदेश सभा कति चाहिँ ऊ भयो, कति चाहिँ के अरे यो चाहिँ त्यो भन्दाखेरि सबैले गाली गरे होइन।
काङ्ग्रेसहरू निराश भएर बसे केही समय।
अहिले गठबन्धन चाहिँदैन भनेर भन्ने हुन्छ त? त्यो त मिलेन नि। मेरो कुरा होइन, म नबनाउला त्यो कुरा होइन, तर चाहिँ त्यतिखेर गठबन्धन नहुँदाखेरि ठुलो चाहिँ के अरे आक्रोश पोख्ने, गाली काङ्ग्रेस सक्यो भन्ने, अनि फेरि पछि पुनः गठबन्धन गरिसकेपछि फेरि पुनर्गठन गरिसकेपछि फेरि गठबन्धन गर्नु हुँदैन भनेको मतलब चाहिँ यो चाहिँ मिलेन, कुरो मिलेन नि।
काङ्ग्रेस सकियो, काङ्ग्रेस निराश भयो, काङ्ग्रेसमा कार्यकर्ताले छोड्छन्। तर यस्तो पनि छ त, चितवनका साथीभाइहरूले रुखमा भोट हाल्न नपाएको धेरै वर्ष भइसक्यो, धेरैवटा आवधिक निर्वाचन सकिसक्यो।
चितवनमा त रुख चिन्ह दियो भने त्यहाँ भोटै हाल्दैन, हाल्दैन।
हाल्दैन? कसलाई
अर्को चिन्ह दियो भने भोट हाल्छ, रुख चिन्ह दियो भने भोटै हाल्दैन त्यहाँ।
घन्टीलाई हालिरहेछन्, घन्टीलाई हालिरहेछन्।
त्यसले गर्दाखेरि भन्ने एकातिर गर्ने एकातिर।
रवि लामिछानेको पार्टीलाई के हो अनि?
त्यहाँ चाहिँ के भन्दाखेरि को भने नेतृत्वको कुरामा नेतृत्व सबै नेतृत्व सब 101 सब नेता, कसैले चाहिँ कसैले मान्नेवाला छैन।
सब नेता
त्यसले गर्दाखेरि कसैले कसैले नमानेपछि मान्नु त पऱ्यो नि, एउटाले त मान्नु पऱ्यो नि, मेरो त मान्नु पऱ्यो होला।
एउटा त नेता मान्नु पर्यो।
टिकटको लागि तपाईँ र म प्रतिस्पर्धा हुनसक्छ, टिकटको लागि लड्छ।
त्यहाँ त विद्रोही विद्रोह हुन्छ।
जब टिकट भइसकेपछि, जब पार्टीले निर्णय गरिसकेपछि त्यो एकदम गर्नुपर्छ, मेरो मान्यता त्यो। त्यसले गर्दाखेरि तपाईँ हेर्नुहोस्, म टिकटको लागि म त सङ्घमा लड्ने भनेर आएको हो नि त, सङ्घमा लड्छु भनेर भने अन्तिमसम्म लडाइँ गरेँ, मलाई प्रदेशको टिकट पनि पाएको होइन।
तपाईँ यसभन्दा अगाडिको सङ्घको सांसदै भइसकेको तपाईँ नेता।
अन्तिममा म प्रदेशमा लड्दैन भनेको थिएँ, अनि पछि लड्नु पऱ्यो। लड्नेपछि इमान्दारीपूर्वक गर्ने हो, बेइमानी काम गर्नु हुँदैन।
तपाईँ केन्द्रको सांसद भइसकेको नेता अनि
त्यसले तपाईँ हेर्नुहोस्, नुवाकोटमा तपाईँले हेर्नुहोस्, बहादुर सिंहले चाहिँ बेइमानी गर्यो र कसैले भोट नदियो भनेर भनेर र गरे। हामी त लाइन गरिसकेपछि प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धा टिकट पाएन, टिकट नपाएपछि के गर्नु त? म लड्दैन भने साथीहरू लड भनेको होइन, तपाईँले लड्नुपर्छ, अब नेतृत्व हुन्छ भनेर। ल ठिक छ, त्यसो भए तपाईँले सबैले भोट हाल्नुपर्छ, फलाना नामलाई भन्ने होइन नि। तपाईँसँग झगडा होला, टिकटको लागि झगडा होला, के होला, तर पार्टीले चाहिँ भने पार्टीको त नेतृत्वको लागि त हामीले सब गर्नुपर्छ नि।
भनेपछि महासमितिको बैठकमा चुनावी गठबन्धनको विषयमा बहस गर्ने बेला होइन।
त्यो होइन, गठबन्धनको विषयमा गठबन्धनमा कतिखेर आवश्यकता पर्छ त्यतिखेर गठबन्धन गर्ने हो नि।
महामन्त्रीको प्रस्ताव
कोलिसन गभर्मेन्ट भनेको नि गभर्मेन्टको कसरी हुन्छ भने चुनावबाट नै गठबन्धन गर्ने एकातिर हुन्छ, अर्को चाहिँ चुनाव भइसकेपछि गठबन्धन हुन्छ, त्यसरी जाने हो नि।
आफ्टर इलेक्सनको गठबन्धन चाहिँ
आफ्टर इलेक्सन पनि हुन्छ र फर्दर इलेक्सन पनि हुन्छ। त्यसले गर्दाखेरि कुन चाहिँ गर्ने हो भन्ने कुरा गर्दाखेरि अहिले कोलिसन गभर्मेन्ट के अरे त्यो नबिनाइकन त्यो चाहिँ प्र्याक्टिस गरिसक्यो नि त, दुई दुईचोटि प्र्याक्टिस गरिसक्यो नि त।
तर काङ्ग्रेसको संस्थापन पक्षको डर चाहिँ माओवादीहरू फेरि 2.5 वर्ष यता खाने अनि यो गठबन्धन नगर्ने भनिसकेपछि फेरि वामपन्थीहरू काङ्ग्रेसलाई छोडेर माओवादी र एमाले मिल्छन्, हामी सत्ता बाहिर हुन्छौँ भने त्रास।
कहिलेकाहीँ के विचार हुन्छ भने तपाईँ नभइदियोस् भन्ने विचार गर्दछ कि मान्छेले, त्यो होइन नि। म भए गठबन्धन गर्ने, तपाईँ भए नगर्ने, त्यस्तो नै हुन्छ र हुँदैन।
त्यो खालको स्वार्थ राजनीति।
त्यो होइन कि गठबन्धन भयो, चाहे तपाईँ होस् चाहे म होस्, गठबन्धन गऱ्यो भने गठबन्धन। अहिले गठबन्धन बिना चाहिँ।